प्रधानमन्त्री केपी ओलीले स्थानीयको विरोधका बीच सुख्खा बन्दरगाहको शिलान्यास गर्नुभएको छ। काठमाडौँको कृतिपुर नगरपालिका 6 चोभार स्थित साबिकको हिमाल सिमेन्ट कारखाना परिसरमा 11.77 हेक्टर क्षेत्रफलमा बन्न लागेको बन्दरगाहको प्रधानमन्त्री ओलीले शिलान्यास गर्नुभएको हो। सुख्खा बन्दरगाहको शिलान्यासका क्रममा बिहिबार चोभार संरक्षण समितिको अगुवाईमा स्थानीयले विरोध प्रदर्शन समेत गरेका थिए। स्थानीयवासीले बन्दरगाहभन्दा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण तथा पर्यटकीय क्षेत्रका रूपमा विस्तार गर्नुपर्ने माग गर्दै विरोध गरेका हुन्। विश्व बैंकको ऋण सहयोगमा नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवाहन आयोजना अन्तर्गत इन्टरमोडल यातायात विकास समितिले सुख्खा बन्दरगाहको निर्माण गरिरहेको छ। आयोजना अन्तर्गत दुईवटा निर्माण कम्पनीले छुट्टा छुट्टै स्थानमा 19 महिनाभित्र सुख्खा बन्दरगाहको प्रशासकीय भवन तथा यसका अन्य भौतिक संरचना निर्माण गर्ने गरी सम्झौता भएको छ। प्रधानमन्त्री केपी ओलीले बन्दरगाहले नेपालको अन्तर्राष्ट्रिय व्यापारको सञ्जाललाई जोड्न सहयोग पुर्याउनुका साथै स्वदेशी वस्तु समेत निर्यात गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
हामीसँग निर्यात गर्ने कति कति चिजहरू छन्, तर हामी उत्पादन गर्न सकिरहेका छैनौँ। त्यसकारण उत्पादन र उत्पादकत्व वृद्धिमा हाम्रो विशेष जोड जान जरुरी छ।
अन्तर्राष्ट्रिय मुलुकसँग जोडिने गरी विकास हुँदै गरेको रेलमार्ग र काठमाडौँ तराई फास्ट ट्र्याकको संगमले सुख्खा बन्दरगाह नेपाली व्यापारमा कोसे ढुङ्गा साबित हुने सरकारको विश्वास छ। मुलुकभित्र मुख्य नाकाहरू काकरभिट्टा, विराटनगर, वीरगञ्ज तथा भैरहवामा सुख्खा बन्दरगाह सञ्चालनमा रहेका छन्। वीरगञ्जमा आधुनिक एकीकृत जाँच चौकी समेत सञ्चालनमा छ।
इन्टरकनेक्टिभिटी खास गरी चीन र छिमेकी मुलुक भारतसँग गराउन खोजिरहेका छौँ। त्यसको एउटा मूल मुटु र केन्द्र नै यही आइसिटी हुन्छ, जहाँ रेलवे कनेक्टिभिटीदेखि लिएर अन्य सम्पूर्ण प्रकारका यातायातका सुविधाहरू यहाँ रहन्छन्। कन्टेनरको लागि हाम्रा गोदाम घरहरूदेखि लिएर प्रदर्शनी कक्षहरूदेखि लिएर धेरै कुराहरू हुने हुनाले मलाई लाग्छ यो किर्तिपुर नगरपालिकाको एउटा व्यावसायिक हब र एउटा सुविधा हो।
बदलिदो व्यापारिक प्रक्रिया एवं प्रविधिको प्रयोगले नेपाली आयात निर्यातलाई समेत समय सापेक्ष परिवर्तनमा लगेको भन्दै प्रधानमन्त्री ओलीले समयमै निर्माण सम्पन्न गर्न ठेकेदार कम्पनीलाई निर्देशन समेत दिनुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।